गाइज यतातिर चाहिँ यहाँ एउटा भाले छ नि, यो सेतो भाले, यो चाहिँ हाम्रो भाले होइन के, उतातिर चाहिँ हाम्रो पथी छ होइन। तर यो भालेवाला साउनी चाहिँ यतातिर हाम्रो घर आउनु भएको अहिले। म चाहिँ उहाँलाई यस्तो मिठो पाराले थर्काउँछु होइन।
यहाँ तपाईँसित यसो अब त उम्मै कोखा आएको त म पनि यसो भेटाउनु पाए हुन्थ्यो भनेर।
के हो तपाईँको पारा? भाले ल्याएर छोडिदिने हो हाम्रो दोकान यहाँ घर।
अब त भाले आफै त कुर्दै आउने भाले मैले के गरौँ?
त्यो भाले तुरुन्तै लिएर जानु छ यहाँ।
त्यो भाले लखर्दै यहाँ दुइटा उहाँ टनेलभरि उहाँ गोठाभरि कहाँ कहाँ डुल्ने म अहिले?
अन्त डुल्नु पऱ्यो नि त नि, आफ्नो आफ्नो भाले त स्याहार गर्नु पऱ्यो, बाँधेर राख्नु पऱ्यो है, घाँटी टक्क दाम्लो बनाइदिनु एउटा।
ए मेरो बा अब भाले तिनवटा चारवटा छ नि, एउटालाई बाँधेर भएन। हिजो दिनभरि लाग्यो दुइटा लखटी आज नै अर्को आएछ, अब के गर्ने?
हिजो दिनभरि ला दुइटा लहट्नु, आज फेरि तिनवटा आखान लहट्नु, नत्र म फेरि पोलेर खाइदिन्छु फेरि।
ल अब त्यो तिनटैलाई कता लड्ने? ए मेरो भए पनि खान त भएन।
Hello what is up guys, welcome back to my another new vlog. अनि साथीहरू आज चाहिँ म एकदमै लेट छु होइन, अनि आज भिडियो अपलोडिङ पनि एकदम ढिला हुन्छ होला, 5 बजेको टाइम हो होइन, 7 पनि बज्न सक्छ होला, किनभने म आज चाहिँ लेट भिडियो चाहिँ मैले बनाइराखेको छु कि बल्ल खिचिरहेको छु, अहिले त्यही 4 बजे होला। सो आजको भिडियो अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ होइन, तपाईँहरू हेर्दै गर्नुहोस्। आज यो गाउँको होइन भिडियो चाहिँ बब्बाल खालको होइन, यो सिनमा चाहिँ बसेर चाहिँ भिडियो बनाइरहेको छु। अनि यो पछाडिको चाहिँ हाम्रो घर भइहाल्यो, अनि त्यहाँभन्दा पछाडिपट्टि बङ्गालो छ, त्यहाँभन्दा पछाडिपट्टि अर्को घर छ, लक्सरी घर देखिँदो रहेछ। अनि त्यही भएर चाहिँ यहाँ उभिएर चाहिँ भिडियो बनाउन थालेको। अनि यतातिर चाहिँ हाम्रो खेतीपाती, मकै सकै छैनन्, तर यतापट्टि चाहिँ मकै छ। यो मकै चाहिँ भाँच्नु भएको छैन हाम्रो आमाले। यो मकै किन नभाँचेको अरे आमा?
बेसरी पकाएर बिउ राख्नलाई,
बिउ राख्नलाई हो। ए यही हो बिउ हाम्रो।
मकैको बिउ राख्ने क्या, ठुलो मकै हो।
ए ल ल ठिक छ। ठुलो मकै तर ज्यादै ठुलो त छैन त यो मकै त।
होइन, मकै ठुलो मकै हो क्या, यतिजना बिउ टिपेर भातला भनेर।
अच्छा, यो पछाडिको चाहिँ हाम्रो टनेल हो होइन। अनि यहाँ चाहिँ विभिन्न प्रजातिका चाहिँ काँक्राहरू अनि फलफुलहरू छ। अनि मैले चाहिँ गैँटी किन बोकेको भन्दाखेरि चाहिँ अहिले बर्खाको समय छ नि त, अनि दुई चारवटा बिरुवा रोप्नु पऱ्यो भनेर चाहिँ अनि दिमागमा सोच आयो। अनि बिरुवाको बेर्ना पनि त्यो गाउँबाट चाहिँ ल्याउनु भएको रहेछ क्या हाम्रो आमाले। अनि त्यो भएर चाहिँ अनि त्यो बेर्नाहरू पनि रोप्नु पऱ्यो भनेर चाहिँ अनि आएको। पोहोर पनि मैले रोपेको थिएँ, पोहोर पनि मैले 3-4वटा रोपेको थिएँ बेर्ना होइन, दुईवटा चाहिँ बाँचेछ, अरू दुईवटा चाहिँ मरेछ। अनि यतापट्टि चाहिँ हाम्रो कागतीको रुख छ गाइज, तपाईँले देख्न सक्नुहुन्छ यो दानाहरू होइन, एकदमै लटरम्मै फलिरहेछ अहिले चाहिँ, एकदम स्याहार सुसार अनि माया होइन, अनि मान्छेको नजिकै भयो भने चाहिँ फल्दो रहेछ। मैले पोहोर चाहिँ होइन जङ्गलमा लगेर चाहिँ लगाएको थिएँ कि माथिपट्टि हाम्रो बाँझो जङ्गलमा होइन, कतिको फल्दो रहेछ भनेर लगाएको। अब त्यहाँ म लगाएर चाहिँ गएँ नि त, चितवनतिर गएँ, त्यसपछि अनि त्यो स्याहार सुसार पाएन कि कागतीले, अनि त्यो कागती पनि मरेछ होइन। अनि हामीले आज चाहिँ प्लान्टेसन गर्ने ठाउँ भनेको चाहिँ यता पछाडिपट्टि छ होइन। यी चाहिँ हाम्रा चाहिँ बिरुवाहरू हुन् होइन। अनि यी बिरुवाहरू चाहिँ मैले 7वटा ल्याएको, एउटा चाहिँ मरेछ, अनि त्यो मरिसकेको त कामै लागेन। अनि अहिले मसँग चाहिँ यहाँ कतिवटा छ, 3टा, 4वटा, 5वटा, 6वटा, 6वटा लक्सरी छ होइन। अनि यसमा चाहिँ 3वटा बर्डर छ, अनि एउटा चाहिँ चिराइतो भन्ने छ, अनि एउटा चाहिँ यो, यसको नाम चाहिँ मलाई थाहा छैन है, तर यो गाउँमा चाहिँ बाख्राले चाहिँ यसको घाँस चाहिँ एकदम रुचाउँछ क्या। अनि यो पनि बर्डर भइहाल्यो। अब चाहिँ ढिला नगरी म पहिला यसलाई चाहिँ राम्रोसँग चाहिँ जग्गा खनेर होइन लगाउने काम गर्नेछु। लगभग मैले एक एक हातको चाहिँ खाल्टो खनिसकेको छु, तर मलाई चाहिँ के लागिरहेको छ भन्दा एक एक हातको खाल्टोले चाहिँ अलिकति नपुग्ला होइन। दुई हातको खाल्टो खन्यो भने चाहिँ एक हात माथि चाहिँ बिरुवालाई रोपिदिने, अनि एक हात तलपट्टि चाहिँ त्यसलाई जरा जानलाई चाहिँ मिलाइयो भने चाहिँ त्यो बिरुवा चाहिँ बाँच्छ भन्ने चाहिँ मलाई दिमागमा भर्खरै आयो। त्यो भएर चाहिँ अब म फेरि यो खाल्टोलाई चाहिँ फेरि अलिकति गहिरो बनाउँदैछु। सो गाइज खाल्टो त गहिरो भइसकेको छ होइन, तपाईँहरूले त देख्न सक्नुहुन्छ। लक्सरी 6वटा रुख रोप्नलाई चाहिँ मैले यहाँ 6वटा खाल्टो खनिसकेको छु। अब चाहिँ पालो भएको छ बिरुवा रोप्ने। सो अब बिरुवा रोप्नुतर्फ लागौँ। मैले चाहिँ प्रत्येक खाडलमा चाहिँ होइन एक एकवटा बेर्ना चाहिँ राखिदिएको छु, तर यो चाहिँ प्लास्टिकसँगै छ होइन, मैले भर्खर देखाउनको लागि मात्र राखेँ। यहाँ पनि बेर्ना छ होइन, अनि यहाँ पनि छ अर्को, अर्को यहाँ छ, अनि त्यसपछि अर्को यहाँ, अनि लास्टमा चाहिँ यहाँ छ। अनि अब चाहिँ म यो प्लान्टहरूलाई चाहिँ रोप्ने काम गर्दैछु। यहाँ रह्यो यो प्लान्ट होइन, यो बिरुवा चाहिँ यहाँ छ। अनि अब यसको चाहिँ प्लास्टिक चाहिँ एकदम नरम नरम तरिकाले कि एकदम बिस्तारै मायासँग एकदम प्यारसँग चाहिँ यसरी चाहिँ निकाल्ने है प्लास्टिकबाट चाहिँ। मलाई चाहिँ कस्तो फिलिङ आइरहेछ भन्दा अहिले भिडियोमा देखाउँदाखेरि होइन, भिडियोमा देखायो जस्तो लाग्छ क्या, तर मैले चाहिँ प्रत्येक वर्ष चाहिँ काप्रा पाकुरी अनि त्यहाँबाट चाहिँ यो बर्डरको बेर्ना चाहिँ मैले हाम्रो बारीमा चाहिँ लगाइराखेको छु माथि होइन। अनि यहाँ बाँदरको फेरि धेरै समस्या छ, भए पनि मलाई होइन प्लान्टहरू चाहिँ त्यो बाँदरको प्रकोपको कारणले गर्दा चाहिँ प्लान्ट नरोप्ने काट्ने त्यस्तो खालको यहाँ प्रवृत्ति भइरहेको हुन्छ क्या। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ त्यो बाँदरको लागि चाहिँ बरु प्रपर रूपमा चाहिँ जङ्गलमै होइन फलफुलहरूको बिरुवा रोपिदिने, तर चाहिँ बिरुवा रोप्न चाहिँ नछोड्ने भन्ने चाहिँ मेरो मेन उद्देश्य रहन्छ कि जहिले पनि। त्यो भएर चाहिँ अहिले चाहिँ भिडियो बनाएरै देखाइदिउँ न त यो साल चाहिँ, किन भन्दाखेरि भ्लगर भइसकेपछि होइन त्यति त फर्ज बन्छ। त्यो भएर चाहिँ यहाँ छ हाम्रो एकदम प्यारो प्यारो बिरुवा। अब यसलाई चाहिँ म यहाँ रोप्न लागिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसको खाडल। अनि अब यसलाई चाहिँ एकदम माया गरेर है मलहरू हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ मसँग मल छैन, तर म चाहिँ यसलाई चाहिँ माथिबाट चाहिँ त्यो गाईको गोतहरू चाहिँ होइन सर्लक्क बिस्तारै म हालिदिनेछु। एउटा बिरुवा त लगाइसकेँ होइन, अब यसै गरी चाहिँ म सबै बिरुवाहरूलाई चाहिँ लगाउँदै लगाउँदै जानेछु। फाइनल्ली गाइज मैले चाहिँ होइन छवटै बेर्ना चाहिँ यहाँ लगाइदिइसकेको छु। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकदम कति राम्रो देखिन्छ कि यसरी बेर्ना लगाउँदाखेरि होइन। यसलाई चाहिँ यसरी माटो पनि हालेर है यो भयो। यस्तै गरेर मैले गाइज होइन छवटा बेर्नालाई चाहिँ यहाँ एकदम सेफ पारामा चाहिँ लगाइदिएको छु। अनि सबै बेर्ना चाहिँ यसरी देखिरहेको छ है। गाइज बिरुवा त रोपियो होइन, यसरी बिरुवा रोपिसकेपछि होइन अहिले यो वर्षलाई त केही फरक पर्दैन, तर आउँदो 50-60 वर्षपछि होइन यो रुखले नै हामीलाई चाहिँ कति धेरै राम्रो मद्दत गरिरहेको हुन्छ। अनि यो रुखहरू चाहिँ हुर्किन फेरि धेरै टाइम लाग्छ, हुर्किसकेपछि त फेरि यसले आफ्नो जीवन त आफै चलाइहाल्छ होइन, नकाटे पनि, तर यसलाई हुर्किनलाई चाहिँ धेरै मद्दत गर्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ अब मैले पोहोर होइन दुई तिनवटा बेर्ना लगाएको होइन, अहिले चाहिँ जम्मा दुईवटा मात्रै छ कि। एउटा चाहिँ यहाँ यो म तपाईँलाई देखाउँछु, यो चाहिँ यो के हो, यो पाँकुरी हो सायद, पाँकुरी होइन काप्रो हो, आफूले रोपेको आफै बिर्सिरह। अनि यतातिर चाहिँ एउटा रुख छ होइन, त्यो एउटा रुख चाहिँ मैले यहाँ लगाएको चाहिँ बर्डर हो होइन। अस्ति चाहिँ यसको मन्टो चाहिँ खाइदिएछ क्या, हेर्नु न यसरी रोपेको होइन रुखलाई चाहिँ यो मन्टो चाहिँ त्यो अस्ति जोत्नलाई यहाँ गोरु ल्याएर आउँदाखेरि चाहिँ गोरुले खाइदिएछ। अनि गाइज होइन यता माथितिर चाहिँ यहाँ खन्यु फलिरहेको रहेछ, तपाईँलाई म देखाउँछु खन्यु होइन। म तपाईँलाई भनेको थिएँ नि लमजुङतिर अनि कता तनहुँतिरको मान्छेले चाहिँ यसलाई के भन्छ के खँदेलो भन्छ कि के भन्छ होइन, तर हामी चाहिँ खन्यु भन्छौँ। यो चाहिँ भिरमा यसरी यहाँ हेर्नुहोस् यस्तो अवस्थामा छ क्या यो चाहिँ। अब यसलाई चाहिँ हल्का फुल्का हामी चाहिँ टिपेर घर लिएर जाने काम गर्दछौँ। यहाँ यसरी छ है खन्यु, माथि पनि टन्नै फलेको छ, तर अहिले भर्खर चाहिँ म खन्यु लिन चाहिँ म आएको होइन नि त। अब चाहिँ म घर जान्छु। अनि घर गएर चाहिँ त्यहाँ हल्का फुल्का हाम्रो टनेलमा पनि थोरै तपाईँलाई म टनेल पनि देखाइदिने काम गर्छु होइन। योभित्र चाहिँ के के छ अलिकति देखाउँछु। यहाँभित्र चाहिँ होइन खुर्सानी सुर्सानी भेन्टा सेन्टा छ। अनि ऐतेरिका यहाँ चाहिँ भेन्टा छ है। अनि त्यतातिर खुर्सानी चाहिँ अस्ति बेसरी पाकेको थियो, सबै टिपेर चाहिँ लैसक्नु भएको छ। अनि यतातिर चाहिँ अरू के छ खै, तिते करेला पनि छ यतातिर। अनि म तपाईँलाई तिते करेला देखाइदिन्छु। तिते करेलीले गाइज यहाँ चाहिँ तिते करेलो छ है। यो तिते करेला यसो चोर औँलाले देखाउनु हुन्न, फेरि कुहिन्छ भन्छन्, यस्तो गरेर देखाउने रे क्या, देखाउँदाखेरि चाहिँ यसरी देखाउनु हुन्न अरे। सो अब यतातिर चाहिँ काँक्रो पनि फलेछ यहाँ है। कता छ खै काँक्रो? ओ यहाँ चाहिँ काँक्रो छ। आज चाहिँ म के एक्सपेरिमेन्ट गर्छु भन्दाखेरि यसलाई होइन मैले यस्तो गरेर चाहिँ यो औँला पोराकेर बुढी औँलाले चाहिँ हेर्दिनँ, चोर औँलाले हेर्छु, यो कुहिन्छ कि कुहिँदैन। एक्सपेरिमेन्ट पनि त हुन्छ नि होइन। यहाँ चाहिँ काँक्रो छ होला, यो काँक्रोलाई म यस्तो छोइदिन्छु भने कुहिँदो रहेछ कि कुहिँदो रहेछ, कहाँबाट देखिन्छ है ए यस्तो रे। अनि अर्को काँक्रो पनि छ, यो कुहियो पनि केही छैन, माथिपट्टि अर्को काँक्रो पनि छ त्यहाँ, त्यो काँक्रोले चाहिँ कभर गरिहाल्छ नि त एउटा कुहियो पनि होइन। अनि अरू यहाँ के के छ, यहाँ बन्दाकोपीहरू छ तलतिर। टनेल चाहिँ एकदम सानो छ तर यहाँ धेरै आइटमहरू छ क्या। यही नै थियो हाम्रो टनेल होइन। अनि यतातिर चाहिँ हाम्रो आमा हुनुहुन्छ। अनि गाइज आज फेरि पनि जानुपर्ने रे मलाई लिफ्टिङमा। अघि चाहिँ हाम्रो भूपेन्द्र अङ्कलले मलाई फोन गर्नुभएको थियो। अनि भर्खर चाहिँ मैले बिरुवा रोपेर चाहिँ सकाइसकेको छु। सो पहिला हात खुट्टा धुम, त्यसपछिबाट चाहिँ टनल।
यता अमिला नि फले अमिला
हजुर यतातिर अमिलो पनि छ है गाइज, अमिलो। उतातिर कागती पनि थियो। कति चाँडै पसिना आएको मलाई त त्यो लाउनु।
घाउ भएर। चिया नास्ता खाने?
अब चाहिँ गाइज यतातिर हात धुने कार्यक्रम हुँदैछ। चिया नास्ता के छ र?
चिया छ?
हजुर गाइज अब चाहिँ हामी चिया नास्ता खाने काम गर्छौँ होइन, अनि त्यसपछि फेरि जान्छौँ टनेल होइन लिफ्टिङमा है।
भात ऊ खान्न भुपेन्द्र भात खाने
लिफ्टिङमा त्यहाँ चाहिँ के अरे मिटरिङ सिस्टम हुँदैछ अरे आज। कस्तो खालको मिटरिङ सिस्टम हुँदो रहेछ आज गएर अलिकति यसो हेरौँ न, भिडियो क्लिप पनि उठाउनु पऱ्यो। So let's move on the lifting project हो क्या। गाइज यतातिर चाहिँ यहाँ एउटा भाले छ नि, यो सेतो भाले, यो चाहिँ हाम्रो भाले होइन के, उतातिर चाहिँ हाम्रो पथी छ होइन। तर यो भालेवाला साउनी चाहिँ यतातिर हाम्रो घर आउनु भएको अहिले। म चाहिँ उहाँलाई यस्तो मिठो पाराले थर्काउँछु होइन।
यहाँ तपाईँसित यसो अब त उमै पोखा आएको त म पनि यसो भेट्नु पाए हुन्थ्यो भनेर।
के हो तपाईँको पारा? भाले ल्याएर छोडिदिने हो हाम्रो दोकान यहाँ घर।
अब त भाले आफै त कुर्दै आउने भाले मैले के गरौँ?
त्यो भाले तुरुन्तै लिएर जानुहोस् है यहाँ।
त्यो भाले ल लखर्दै यहाँ दुइटा उहाँ टनेलभरि उहाँ गोठाभरि कहाँ कहाँ डुल्ने म अहिले?
अन्त डुल्नु पऱ्यो नि त नि, आफ्नो आफ्नो भाले त स्याहार गर्नु पऱ्यो, बाँधेर राख्नु पऱ्यो, घाँटी टक्क दाम्लो बनाइदिनु चौडो।
ए मेरो भए अब भाले तिनवटा चारवटा छ नि, एउटालाई बाँधेर भएन। हिजो दिनभरि ला दुइटा लखटिकमा आज नै अर्को आएछ, अब के गर्ने?
कालो कुन्जा
हिजो दिनभरि ला दुइटा लहट्नु, आज फेरि तिनवटा आखान लहट्नु, नत्र म फेरि पोलेर खाइदिन्छु फेरि।
ल अब त्यो टिप्टेलाई कता लड्ने? ए मेरो भए पनि खान त भएन।
गाइज होइन, यसरी चाहिँ अनि भाले ल्याएर यहाँ छोडिदिँदाखेरि अनि रिस उठ्छ नि त होइन, यहाँभित्र किट किरा फटेङ्ग्रा खाइदिन्छ, अनि जुठो काँटो खाइदिन्छ, सत्यनाश हुन्छ नि त हाम्रो।
के हुने हो बाबु?
अनि त्यो भएर चाहिँ यो भालेलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो भनेर चाहिँ मैले भन्न खोजेको मात्रै हो।
बाबुले पक्रिएर यहाँ ठुलो बाबुलाई लडिदिनु भन्नु
सुन्नुहोस् है, भाले नियन्त्रण गर्नुहोस्, नत्र पोलेर खाइदिन्छु फेरि मैले त।
होइन होइन, नियन्त्रण गर्छु कि केलाई नगर्ने, पोलेर खानिनँ त्यहाँ त ऊ भयो यहाँ
पोलेर त्यसलाई अलिकति मसला ससला दलेर होइन चप्प यसरी लुच्नुपर्छ क्या, अनि बल्ल आनन्द आउँछ। तर साउनमा चाहिँ होइन, भदौमा
सक्यो। अस्ति नै लुस्न भनेको आफू उहाँ ओभरभित्र पसेको पसे, अनि मैले त्यत्तिकै एउटा काटेर लुसेँ नि।
लुचिसक्नुभयो
हत्तेरी एउटा काटेर त लुसेँ के अरे।
छ रहेछ नि त, तिनवटा रहेछ नि, अब एउटा त लुच्नु पऱ्यो क्या रहने।
ल ल लुसौँ ल।
ल ल ल लुछौँला नि त कहिले हुन्छ। सो गाइज यस्तो हरियालीमा होइन यस्तो दुध चिया खानु पाउनु एकदम सौभाग्यको कुरा हो। तर यो गिलास चाहिँ होइन यस्तो कुचियाको पुरै स्क्वायर सेपमा गोलो गोलो हो नि त यो गिलास चाहिँ, तर यो चाहिँ स्क्वायर सेपमा चाहिँ परिणत भइसकेको छ। यो कुच्दा कुच्दा फाल्दा फाल्दा होला सायद पुरा स्क्वायर स्क्वायर भइरहेछ। गिलास स्क्वायर भए पनि होइन, तर यसभित्रको चिया चाहिँ बबाल मिठो छ क्या, जे भए नि
बाहिर जानुभयो
बबाल।
अनि मलाई कुखुराको बाँडो गराएर
चिया चाहिँ अलिकति चिसो रहेछ होइन, त्यही भएर चाहिँ मैले कोक खाइदिएँ। के भन्नुभयो तपाईँले? के खोर्स्यो? कुखुराले खोर्स्यो नि। त्यो कुखुरा चाहिँ नियन्त्रण गर्नु पऱ्यो, नत्र पोलेर खानु पऱ्यो भनेर मैले त्यहाँ थर्काइराखेको छु, वार्निङ दिएछु होइन। त्यो वार्निङ बमोजिम भयो भने फेरि म पोलेर खाइदिन्छु कुन दिन। सो अब चाहिँ म जान लागिरहेको छु लिफ्टिङ सिँचाइ भएको ठाउँमा। म गएँ आमा, होइन चिया खाएँ भयो, चिया खाएँ। त्यहाँ लिफ्टिङमा जानु पऱ्यो, त्यहाँ मिटर सिस्टम के हुँदैछ अरे, अनि त्यो मिटर सिस्टममा चाहिँ भूपेन्द्र अङ्कलले बोलाइसकेपछि जाऊँ न त भनेर जानु लाग्यो। अह भुटेको भात खान्न म, अहिले आएर खान्छु। ओए भाले त जा है फेरि, नत्र फेरि तेरो लेग पिस चाहिँ लुच्नु पर्ला नि, फेरि मिठो हुन्छ नि फेरि त्यो लेग पिस त। विचार गर है भाले, विचार गर। गाइज होइन लिफ्टिङको पानीको आश त हामीले बबाल तरिकाले गरिरहेको छ होइन। त्यो आश किन त्यसरी गरिन्छ भन्दाखेरि होइन, हाम्रो खेत तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, पुरा यस्तो मजाले फुटिएको यो पटपट। हिजो चाहिँ यो पानी आएको थियो र होइन, हल्का नरम भएको छ, नत्र खेत पुरै फुटेको छ। के छ जोतेर सक्यो? सकिँदैछ? ए ए ए ल ल ल, तल लिफ्टिङमा जान लाग्यो म त आज पनि। ओ my God guys, हिजो एकछिन फ्यारफ्यार के पानी परेको थियो होइन, बाटो त पुरै चिप्लो चिप्लो भएको छ। बाटो चिप्लो किन भयो भन्दाखेरि यहाँको माटो चाहिँ पुरै पागो माटो छ क्या। पागो माटो भएको कारणले गर्दाखेरि चाहिँ बढी चाहिँ त्यसमा चाहिँ स्लिप खान्छ नि त। अनि चप्पल पनि त्यस्तै खालको छ, चाइनिज चप्पल, बेलुन चप्पल भनौँ न। ओएमजी, अरे गाइज होइन, हाम्रो गाउँमा चाहिँ पानीको अपर्याप्तका कारण अनि मान्छेलाई चाहिँ अब खेतपाती पैसा धेरै भएको कारणले गर्दाखेरि चाहिँ होइन यस्तो बबाल बबाल होइन 15-20 मुरी खेती हुने खेत चाहिँ यस्तो मजाले चाहिँ होइन घाँस राउन्ड नै उम्रिरहेको क्या यसमा चाहिँ। अनि यो चाहिँ बाँझिएको चाहिँ धेरै भयो, लगभग 10 वर्ष चाहिँ पुगिसक्यो होला। तल्लोपट्टि पनि बाँझै बाँझो छ, यहाँ पनि बाँझो छ, अनि माथिपट्टि पनि बाँझो छ होइन। अनि अब यस्ता बाँझो खेतलाई चाहिँ होइन टक्क लिजमा लिएर केही गर्न सकियो। अब लिफ्टिङको पानी आएर भने त अब उद्यमशील त त्यसै पनि भयो नि त। त्यही भएर चाहिँ गाउँमा फर्क्या हो है, विदेशी हो भन्न चाहन्छु मैले चाहिँ विदेश गएको मान्छेलाई।
तर मैले भनेर चाहिँ मान्न त मान्दैनन्, उनीहरूलाई विदेश मोहले जुन च्यापिरहेको नि त, त्यो चापेको कारणले गर्दाखेरि चाहिँ उनीहरू फर्किँदैनन्। तर उनीहरू चाहिँ अब 10 वर्ष 20 वर्ष विदेश बस्छन्, अनि त्यहाँबाट चाहिँ घर फर्किँदाखेरि रित्तै फर्किन्छन् नि, कमाउनु त कमाएका हुन्छन्, तर घर फर्किसकेपछि उनीहरूसँग फेरि जमाउनलाई त केही पनि हुँदैन। उनीहरूले कमाएको पैसा त उनीहरूले टाइममै खर्च गरिसकेका हुन्छन् होइन। हो त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ भविष्य भावी चिन्तन नगरी होइन के बोलिरहेको छु यार म भिडियोमा। कमाइसकेको पैसा चाहिँ पुरै खर्च गरिसकेका हुन्छन्, अनि खर्च गरिसकेपछि अनि विदेशबाट आएपछि होइन उनीहरूसँग पैसा हुँदैन। त्यसपछि अनि गर्ने के हो, अनि गर्न केही प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने उनीहरूलाई पैसाको आवश्यकता पर्छ, पैसा उनीहरूसँग पर्याप्त मात्रामा हुँदैन। अनि मुद्रास्फीति बढिरहेको छ, 5-7 लाख 10-15 लाख रुपियाँलाई केही पनि प्रोजेक्ट स्टार्ट गर्न सकिन्न, अनि भएन त डामाडोल। त्यही भएर अहिले जमाउन सिक्यो भने राइट टाइममा राइट प्लेसमा होइन इन्भेस्ट गऱ्यो भने दामी हुन्छ। तर बढी धेरै जसो मान्छेले गाउँको मान्छेले पैसा के गर्छ थाहा छ, विदेशबाट छोरोले कमाइदिन्छ, बुहारीले कमाइदिन्छ, अनि ब्याङ्कमा लगेर थुपारिराख्छन्। त्यो पैसालाई ब्याङ्कमा चाहिँ थुपार्नुभन्दा बरु मलाई द्याऊ, मैले धेरै होइन यो अर्याको पुरै बाँझो खेतमा होइन कफी लगाएर अनि त्यसबाट चाहिँ केही आम्दानी अथवा तपाईँहरूको जमिनको राजस्व होइन तपाईँहरूलाई चाहिँ त्यो भाडा तिरेर होइन लिजमा लिएर चाहिँ म त्यसलाई चलाउन सक्छु क्या। जति पनि मान्छेसँग चाहिँ जग्गा खाली छ अहिले तपाईँले देख्न सक्नुभयो होइन, त्यहाँ त्यो जग्गा जुन छ नि 30-40 मुरीभन्दा बढी धान उत्पादन हुन्छ त्यहाँ, तर त्यो बाँझै छ, 10 वर्ष भइसक्यो त्यहाँ। त्यसलाई चाहिँ होइन फेरि खनखोर्सन गर्ने त त्यहाँ उत्पादन भइहाल्छ नि त। हो त्यस्तो जग्गालाई चाहिँ युज गर्न सकियो र ब्याङ्कमा थुप्रेको पैसालाई चाहिँ युज गर्न सकियो भने अर्यामा सुन फल्छ भन्ने कुरामा चाहिँ दुई मत छैन है मेरो पनि। गाइज होइन यतापट्टिको यो जुन घर छ नि, यो घर चाहिँ मेरो पूजनीय आदरणीय ढोगनीय अनि चुम्बनीय साथी होइन, प्यारो ब्युटिफुल साथीको घर हो। अनि उसले घर बनाउँदाखेरि के अनि यतापट्टि यहाँ यो जुन छ नि यहाँ चाहिँ दोकान थापौँला भनेर चाहिँ बनाएको थियो। तर अब नेपालीको बानी भनौँ कि अब हाम्रो गाउँको मान्छेहरूको बानी भनौँ होइन, इन्भेस्ट चाहिँ नगर्ने कि ब्याङ्कमा पैसा थुपार्ने तर इन्भेस्ट नगर्ने चलन छ। अनि त्यो हुँदाखेरि चाहिँ उसले इन्भेस्ट गर्नै सकिरहेको छैन, अनि यहाँ पसल त्यसले खोल्न पनि सकिरहेको छैन। अनि त्यो हुँदाखेरि के भयो, पैसा चाहिँ एकदम स्टकमा थुप्रिरह्यो। अनि यहाँ इन्भेस्ट गरेको भएदेखि त्यसलाई आम्दानी पनि हुन्थ्यो, त्यो त्यसको मुद्रा चल्न पनि चल्थ्यो होइन, चल्ती हुन्थ्यो नि त्यसको मुद्रा चली चली होइन, मुद्राले मुद्रा जन्माउँथ्यो। तर त्यो हुन सकेन, इन्भेस्ट गर्न डर लाग्यो मान्छेलाई, कमाउने इन्जोय गर्ने सघाउने, त्यो प्रवृत्ति बढी छ हाम्रो गाउँमा। वाह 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 वाह, so amazing, so amazing, beautiful, वाह वाह वाह। अरे रे म किन खुसी हुँदैछु धेरै। सो फाइनल्ली गाइज आइसकेको छु म चाहिँ होइन, यो लिफ्टिङको पानीको जुन इनट्याङ्की छ त्यो इनट्याङ्की भएको ठाउँमा चाहिँ म आइसकेको छु। अनि म चाहिँ तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, यहाँ देख्न सक्नुहुन्छ पानी यस्तो मजाले आइरहेको छ होइन। अनि म चाहिँ ट्याङ्कीको चाहिँ एकदम बिच सेन्टरमा छु, यतापट्टि पनि एउटा ट्याङ्की छ अनि यतापट्टि पनि अर्को ट्याङ्की छ होइन। अनि पानी चाहिँ नियमित रूपमा चाहिँ आइरहेको छ। अनि भूपेन्द्र रायमाझी हाम्रो अङ्कलले चाहिँ मलाई चाहिँ होइन तिमी त्यहाँ जाऊ नि त, मिटर सिटर जोड्नु भएको छ, के के भएको छ यसो हेर नि त, म चाहिँ आज बिजी भएँ भनिसकेपछि अनि म आएको। सो हेलो हेलो, यतातिर चाहिँ हाम्रो इन्जिनियर प्राविधिक होइन तपाईँ, मिटर कता जोडियो हामीले?
तल
तल इनारमा।
इनारमा
ए भनेपछि अनि यसको चाहिँ परीक्षणहरू के कस्तो भयो त?
त्यो त राम्रो अलिकति देखिरहेको छ, मर्मत गरियो, नयाँ न्यु प्यानल बोर्ड फेरियो, ठिकै छ, जस कलर राम्रो भयो।
हजुर हजुर हजुर। ए अनि मतलब हुन्छ नि त्यो मिटर जोडेपछि के के मतलब मिटर कस्तो पानीको लिटरको हिसाबले हुन्छ कि कस्तो?
हिसाब त अहिले हामीले यहाँ गर्ने छ, कति लिटर फाल्यो, के गर्छ, कति फाल्छ भनेर।
ए ए ए गाइज होइन यतातिर चाहिँ हाम्रो प्राविधिक दाई इन्जिनियर है तपाईँ चाहिँ इन्जिनियर हाम्रो दाई चाहिँ, हजुर शुभ नाम के अरे?
प्रकाश थापा।
प्रकाश थापा दाई हुनुहुन्छ मेरो साइडमा चाहिँ। अनि यो पानीको चाहिँ पुरै यो जुन हुन्छ नि नाप जाँप यता त्यता दुनियाँ दिवाना सबै उहाँको मातहतमा भएको काम होइन यो, त्यही त नि।
हजुर हजुर,
अनि आज चाहिँ मिटर जोड्नु भएको छ दाइले। अनि हातमा के लिएर आउनुभएको छ?
त्यो चाहिँ सेन्सर
सेन्सर। ए ए ट्याङ्कीमा जोड्ने हो यिनीहरूको लागि।
इनारको लागि है, तल यो चाहिँ इनारको लागि, इनारमा सेन्सर राखिन्छ। मोटरहरू कहिलेकाहीँ पानीको कम मात्रा भएकोमा यो चाहिँ राखेर अटोमेटिक बन्द हुन्छ।
अनि प्रेसर चाहिँ यो कस्तो मतलब?
यही हो प्रेसर। अब जति अब यहाँबाट बाहिर आउट गइरहेछ नि त्यही पानी खेतमा जाने त्यति हो।
ए ए ए भनेपछि यो पानी त बबालै हुँदो रहेछ त। अनि
ए बबाल हुन्छ एकदम क्लियर।
गाई चाहिँ यतिको प्रेसरले त होइन अर्यामा चाहिँ मान्छेले 12 महिनाको यति 3 महिनाको दरमा चाहिँ धान खेती गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अरू केही खेती नै गर्नु परेन कि यति अब खेतीपाती नै गर्ने भने त होइन। यो पानी चाहिँ एकदम बबाल छ। यसको प्रेसर पनि म तपाईँलाई नजिकबाट देखाउन चाहन्छु होइन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसको प्रेसर चाहिँ। ओ नो नो नो, बबाल छ यार तर प्रेसर त होइन
प्रेसर त टाइट भएको बेला त आउँछ त बबाल आउँछ।
एकदम एकदम।
तर यो प्रेसर चाहिँ नियमित हुँदैन होला सायद, नियमित हुन्छ होइन?
नियमित हुन्छ।
ए त्यही त नि। अनि यो जुन पाइप छ नि, यो लिफ्टिङको पाइप छ नि, यसले चाहिँ एक सेकेन्डमा चाहिँ कति लिटर पानी फाल्छ माथि, त्यो थाहा हुन्छ त हामीलाई
हजुर फाल्छ।
अनुमानित?
अनुमानित मैले बाल्टिन ट्राई गरेको थियो, 20 लिटरको भाँडा 2-2.5 सेकेन्डमा भर्यो।
हजुर हजुर, 20 लिटरको भाँडा भनेपछि 2.5 सेकेन्डमा
म्याक्सिमम् 2.5 सेकेन्डमा भर्यो क्या। भनेपछि सेकेन्डमा कति फाल्यो?
10.5 लिटर त फाल्यो कमसेकम नि भयो नि, फाल्यो होइन?
फाल्यो फाल्यो
अनुमानित 10 लिटर पानी चाहिँ होइन, 10 लिटर पानी चाहिँ एक सेकेन्डमा चाहिँ फाल्छ भनेपछि त पानी एकदम यसको जुन मैले सुरुमा के सोचेको थिएँ भन्दाखेरि होइन, यो जुन फलामको पाइप छ नि, त्यो फलामको पाइपबाट चाहिँ पानी आधी मात्रै फ्लोमा गएको थियो, भरिएर गएको थिएन।
सेकेन्ड।
अनि यो त अलिकति कमै भयो नि त जस्तो लागिरहेको थियो, तर त्यस्तो छैन रहेछ क्या। पानी चाहिँ जुन अस्ति र आजको चाहिँ हेर्दाखेरि चाहिँ अलिकति फरक छ होइन, यो पानी चाहिँ अलिकति मात्रा बढी नै छ क्या अहिले चाहिँ। अनि सुन्नु सुन्नु सुन्नु, यहाँ त एउटा टङ्की भयो, इन ट्याङ्की भयो होइन, अब यहाँबाट त माथिको जनताले त पानी लान पाउँदैन।
ल गर्नुहुन्छ है। हजुर
अब
माथि बनिरहेछ त, बनाउँछन् त, स्टेप छ त, पाइपलाइन जोडिरहेछ, बनाउँछन्।
होइन म भन्दैछु, त्यहाँ आउँदैछु प्रसङ्गमा। अनि यहाँ अब मोटर कहाँ राखिन्छ अब यहाँको लागि चाहिँ पानी माथि
मोटर त यता हुन्छ, क्यासिङ पाइप राखिन्छ, यहाँ खाडलमा राखिन्छ, त्यो खाडलमा राखिन्छ।
कता कतापट्टि यो खाडलमा?
पछि जडान हुँदै जसको टाइम छ अझै।
ए ए ए
यहाँबाट जुन यो पाइप छ नि, यहाँबाट एउटा यही 5 इन्चीको पाइप यहाँ आउँछ, यहाँ मोटर पम्प राखिन्छ, क्यासिङ पाइप राखिन्छ, यहाँबाट जडान यता गरिन्छ।
हजुर हजुर हजुर, 5 इन्चीको पाइप यहाँ आउँछ होइन? भनेपछि यहाँबाट माथि चाहिँ 5 इन्चीको मोटरबाट जान्छ, मतलब 5 इन्चीको आउटपुटबाट जान्छ कि कसो?
आउटपुट कहाँ जान्छ त्योमा चाहिँ आउटलेट चाहिँ तिनकै हुन्छ तिनीहरू तिनकै।
ए भनेपछि तिनकै हुन्छ, तल पनि तिनकै छ, यहाँ पनि तिनकै छ होइन? ए ए ए
एउटै हो, पानी आउने चाहिँ यति हो है, पानी
भन्नाले यहीँ लेभलको पानी माथि पनि यही लेभलको जान्छ त?
यही लेभल जान्छ, किन जाँदैन, पानी हुनु पऱ्यो।
तर जाँदैन होला, जान्छ है।
यहाँबाट यहाँ जोडेर कन्टिन्यू तलबाट पनि छोडिराख्ने, यहाँबाट पनि कन्टिन्यू चलाइराख्ने हो त।
हजुर, भन्न खोजेको अब म के भन्दाखेरि होइन, यो पानी जुन चाहिँ यत्तिकै यो बाहिर जमिनबाट बगेर आयो नि, यसरी मोटरमा आउँछ कि सिधै पाइप जोडे आउँछ?
हजुर पाइप त जडान हुन्छ नि, त्यहाँ होल पास गरेको देख्नु भने त्यहाँबाट 5 इन्चीको पाइप जोड्ने यहाँ।
ए ए यो माथिबाट होइन?
हजुर
ओके ओके ओके, तपाईँहरूले बुझिसक्नुभयो होला जनताहरू गाउँको होइन, सबैजना चाहिँ अब के भन्दाखेरि मेरो मेन कुरा चाहिँ गाउँका बाँझा खेतहरूलाई चाहिँ बाँझो नराख्नुहोस्। अनि अब चाहिँ तपाईँहरू धान खेती गर्ने भने धान खेती मात्रै कन्टिन्यू गर्दा पनि हुन्छ।
केही फरक परेन, फर्सी भए पनि छर्नुहोस् है।
एकदम एकदमै के अरे धरानको हर्क साङपाङले होइन, तपाईँको बारी बारी जङ्गल जङ्गल जुन फलफुल बिरुवाहरू रोपिरहेको छ नि, त्यस्तै तरिकाले चाहिँ अब अर्याको मान्छेहरू पनि अब बुद्धि।
दाइ बन्द गरिदिनुहोस्, बन्द
ओ पानी बन्द गर्नुभयो?
बन्द गरेर।
ए झट्का त दरै दिँदो रहेछ त।
यो सपोर्ट ब्लक छैन नि, यहाँ उठाउनको लागि सपोर्ट ब्लक हालेको थिएन, 3-4वटा ब्लक हाल्नुपर्छ, पाइप टाइट भए चाहिँ आवाज पनि त्यति आउँछ, झडक्क चाहिँ गर्छ है फेरि।
हजुर हजुर, ओके ओके ओके। ए ए ए म त एकदम तर्सेको कि किन भन्दाखेरि चाहिँ त्यो तलबाट पानी बन्द गर्नुभयो नि, पानी बन्द गरिसकेपछि त्यो एकदम झट्का दियो कि। तर झट्का किन दियो भन्दाखेरि यहाँ हामीले दुईवटा पिल्लर बनाउने त्यो पानीको कारणले गर्दा चाहिँ बनेको छैन भनेर भन्नुभएको थियो नि जुन डालेश्वर भूषालजीले, त्यो हो, त्यो भएको कारणले गर्दा चाहिँ हल्का झट्केको रहेछ, अन्यथा अरू केही पनि होइन। सो एउटा कुरा के म तपाईँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि, अब यो यस्तो पानी बगेर अनि यहाँ पानी भरिएको देख्दाखेरि मलाई पनि फुङ्गालम फुङ्गालम पौडी खेलम खेलम आङ जिरिङ जिरिङ हुँदो रहेछ होइन।
लाग्यो लाग्छ,
त्यस्तो खालको आङ जिरिङ जिरिङ त यहाँका बच्चा बच्चीलाई त नआउने कुरो हुँदै भएन होइन।
यो तार बार हुन्छ त, यो एङ्गल पोल राखेको फाइदै भएन नि।
हो, त्यो भएर चाहिँ यसको काम चाहिँ अब अलिकति चाँडै हुँदा राम्रो होला, नभए यति यति पनि पानी छ भने यहाँ बच्चा बच्चीहरू आजैबाट एकछिन पछिबाट आउन सुरु गर्छन्।
यो
त्यो भएर चाहिँ
यस्तो हाम्रो यो चाहिँ हाम्रो काम होइन, यो सिभिलको काम हो। उहाँ तत्सारको अनुप लाखेजीले यो चाहिँ पुरा गर्नुहुन्छ।
ए ए ए उहाँ
यो काम यताको बनाउने काम, यताको बनाउने काम, अब पाइपलाइन जोड्ने र ट्याङ्की सम्बन्धी पाइपलाइन जोड्ने, सपोर्ट ब्लक हाल्ने अनुपजीको सिभिल काम हो।
एकदम एकदम ए ए
हामीले अहिले जहाँसम्म गरेको काम चाहिँ इनार बनाउने, मोटर पम्प मोटर हालेर चालु गर्ने, यति मात्रै छ काम छ।
हजुर ए भनेपछि तपाईँको काम त फिनिसिङ त भएन, यहाँ अझै काम छ नि त होइन?
म
काम छ, त्यही त नि। अझै कति महिनाको काम छ अब फिनिसिङ टोटल?
अब पाइप पुगेको छैन, पाइप आइसकेपछि लगभग लगभग त्यस्तै 12-15 दिनको काम हो, त्यति हो।
पाइप आइसकेपछि बल्ल। ए ए ए ए ए त्यही त नि, यहाँ पानी भरिको भरिभरि देख्दाखेरि त मलाई कस्तो भन्दाखेरि होइन, म आफैलाई नि यहाँ पौडी खेलौँ डुबुल्की मारौँ जस्तो लाग्यो कि, पसिना पसिना भएर आएको होइन। अनि यहाँ गाउँको बच्चा बच्चीहरू त उशृङ्खल त छँदैछन्, त्यही पनि अब म यस्तो मान्छे होइन, अब भनौँ न मलाई त पौडी खेल्न मन लागिसक्यो, गाउँको मान्छेलाई खेल्न मन नलाग्ने त कुरो हुँदैन।
ल
त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति तारबार गरेर कमसेकम तिनीहरूलाई चाहिँ अलिकति हजुर ए ल
ठिक छ, ठिक छ, गर्नुहुन्छ यो बात त अनुपजीको हो, गर्नुहुन्छ। ल म चाहिँ हिँड्यो, राम्रोसँग त्यसो सबैलाई टक्क सेयर गरिदिनु होला।
एकदम बिल्कुल बिल्कुल बिल्कुल। आजको भिडियो चाहिँ हाम्रो गाउँको मान्छेलाई चाहिँ विशेष गरेर चाहिँ सेयर गरिदिनेछु म।
हामीले पनि हिजो भर्खरै पैसा निकालेको छ।
हजुर,
फेरि यहाँको समाजले के भन्दाखेरि बाहिरबाट आएर काम चाहिँ पुरा नगरेर राम्रो नगरिदिएर पैसा लगेर उठाएर खा भन्ला। हामीले चाहिँ बकाइदा प्रुफ गरेरै पैसा लगेर खा हो, पैसा लगे हो।
आफ्नो आफ्नो कामको ज्याला त जसले पनि लिनु पऱ्यो होइन, त्यो त अब छोड्ने पनि कुरा हुँदैन, अनि एक्स्ट्रा लिने पनि कुरा हुँदैन, बरु बक्सिस दियो भने एक्स्ट्रा लिन पाइयो होइन। हाम्रो यो जुन मोटर छ नि 45को, यसको चाहिँ रेगुलर चल्यो भने चाहिँ कति कति महिना चल्ला, मतलब नजलिकन क्या एकदम आरामले?
यो बारेमा मलाई अलि खासै ज्ञान भएन फेरि। त्यो त ग्यारेन्टी हो, हाम्रो त 2 वर्षको ग्यारेन्टी हो,
ए मतलब 2 वर्षमा बिग्रियो भने हामीले अर्को लिन पाइन्छ?
पाइन्छ। 2 वर्षमा हाम्रो कम्पनीको ग्यारेन्टी हुन्छ। 2 वर्षभन्दा पछि भयो भने अब त्यो त अब यहाँको समिति होला, उपभोक्ताहरूले के के गर्छ, कहीँबाट बजेट आउला।
ए हजुर, त्यही त नि। तपाईँहरूको चाहिँ नर्मल्ली होइन, तपाईँहरूले काम गरिराख्दाखेरि चाहिँ सुन्नु तपाईँको चाहिँ 2 वर्षको त तपाईँको चाहिँ वारेन्टी भयो होइन, ग्यारेन्टी वारेन्टी जे भने पनि भयो होइन।
नर्मल्ली हाम्रो चाहिँ 2 हजुर मोटर पम्प है
त्यस पछाडिबाट चाहिँ मोटर चाहिँ कोही ठाउँ त जलेको पनि बिग्रिएको होला, त्यो कस्तो मतलब कति वर्षको अन्तरालमा बिग्रिएको छ?
छ त्यो पावर।
4-5 वर्ष नै कटेको कि 3 वर्षमै बिग्रिएको छ कि? अनुमान के अनुभव भनौँ न,
अनुभव त अब त्यस्तै हो, 12-15 महिना, कोही 2 वर्ष क्रसिङ पछाडि भएपछि नि भएको छ, नत्र त्यो त सबैले बिग्रिन्छ।
भएपछि 12 महिना पछि त्यो 3 वर्ष 40 महिनाको अन्तरालमा बिग्रिन्छ होला।
बिग्रिने भन्दा नि अब त्यो कहिलेकाहीँ जाम लाग्यो, सटडाउन भयो भने त्यति हो, नत्र त्यो अटोमेटिकै आफै त जाँदैन है, फेरि आफै जाँदैन।
ए हजुर
कहिलेकाहीँ अब सर्ट भयो, कहीँ हुन्छ नि त, जल्दाखेरि लाइन टच हुँदाखेरि जाने सम्भावना धेरै हुन्छ।
हजुर तर त्यसको चाहिँ मोटर बिग्रियो भने चाहिँ त्यो कोइल फेरेर यहाँ बनाउने यहाँको मान्छेले सक्दैन त्यो काम गरेर, बाहिर पठाउनुपर्छ है।
बाहिर पठाउनुपर्छ, जहाँबाट ल्यायो त्यहीँ पठाउनु, कम्पनीमै पठाउनुपर्छ।
भनेपछि यो त इन्डियाबाटै ल्यायो होला, कता बाहिरबाट कताबाट?
हाम्रो कम्पनीको दाइहरूले कहाँ कहाँबाट ल्याउनु भएको छ त्यति कुरा मलाई पनि जानकारी हुँदैन। हामी त एउटा काम गर्ने व्यक्ति हो, जहाँ पठाउनुहुन्छ त्यहीँ जान्छ नि।
प्राविधिक भइसकेपछि त्यो थाहा हुँदैन। ओके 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 ओके, जान्न चाहेको कुरा चाहिँ त्यही हो है।
ल ठिक छ, ठिक छ, धन्यवाद। त्यो त यति त गर्नु पऱ्यो त, जान्नुपर्छ।
ल ओके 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 ओके। ल आजको भिडियो चाहिँ यहीँसम्म थियो गाइज। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तपाईँहरूले तल कमेन्टमा बताउनु होला। अनि हाम्रो गाउँको चाहिँ मैले भिडियो चाहिँ निरन्तर रूपमा चाहिँ लिइरहेको छु होइन, तपाईँहरूलाई चाहिँ गाह्रो बिरो नमानिकन हेरिदिनु होला। कुनै कुनै कुरा चाहिँ गाउँको मात्रै विषयमा हुन्छ क्या, मतलब गाउँलेहरूलाई चाहिँ बढी इम्पोर्टेन्ट हुने खालको मात्रै कन्टेन्ट हुन्छ, अनि त्यो पनि त हेर्नु पऱ्यो नि तपाईँहरूले चाहिँ। म जे गराउँछु जे त्यो मेरो पर्सनल कुरा भयो नि त होइन।
ठिक छ, ठिक छ।
ओके, त्यो भएर चाहिँ भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला भन्दै आजको यो छोटो मिठो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay, take care, bye bye. मैले चाहिँ होइन ऊ त्यो पारी हाम्रो घरदेखि पारिपट्टिको डाँडाको चाहिँ एउटा सिनेमेटिक सर्ट निकाल्नलाई धेरै मिहिनेत गरेँ होइन। कस्तो भएको छ तपाईँले त्यो फुटेजमा हेर्नु होला। अनि त्यो बनाउँदाखेरि चाहिँ मलाई लागेको मेहनत हो के। यता हेर्नुहोस् यहाँ, यो चाहिँ ट्राइपोड होइन, यो चाहिँ मेरो सेल्फी स्टिकवाला ट्राइपोड। अनि यहाँ दुईवटा ढुङ्गो यतापट्टि फसाएर होइन, यो ट्राइपोडमा खुट्टा पनि थियो तर त्यो खुट्टा चाहिँ भाँचियो कि। मैले पहिला टेक्निकल भिडियो बनाउँदाखेरि चाहिँ त्यो मैले युज गर्थेँ तर बिचमा भाँचियो होइन। भाँचिसकेपछि अनि त्यो दुईवटा ढुङ्गालाई चाहिँ यसरी सटाएर होइन, अनि मेरो ट्राइपोड चाहिँ यहाँ रेडी भइसकेको छ। अब यो ढुङ्गालाई चाहिँ यसरी बिस्तारै हटाउनु पर्ने हुन्छ। ट्राइपोड निस्क्यो। अनि त्यो पारिपट्टिको त्यो डाँडाको चाहिँ सिनेमेटिक सर्ट कस्तो आउँछ भिडियो क्लिप हेर्नुहोस् है त।